राम्रो गरोस्, मेरो आमा हुनुहुन्छ बुवा हुनुहुन्छ भनेर सबै बनाइदिनु भयो। म एकदम धेरै तपाईँहरूमाथि धेरै गर्व खुसी छु। हेर्नु म हेर्नु है।
हो नि, तपाईँहरू भन्नुहुन्छ उसले उहाँ अख्तियार हाल्छु र के हाल्छु भनेर।
अनि त्यस्तो नि हो त, अपराध लाग्छ त्यो त। भोलि उसलाई कुन जुनीमा कहाँ के ठोकर खाने हो के हो भने हामीलाई थाहा छैन। त्यो हेर्नु छिटो
यस्ता चरुहीहरूले त्यस्ता सोच्दै सोच्दैनन्।
मान्छे एक नम्बर बैमानी रहेछ मान्छे, अब के गर्नु, कहिले थाहा पाइने।
के हुन्छ भने थाहा हुँदैन। चाइना र उसको त्यस्तै यस्तै म त अहिले जोडिदिन्छु हेर्नु, यस्तो चाइना र नेपालमा पऱ्यो भृकुटी के के भन्ने त्यो छ किताबमा लेखेको हेर्नु। अनि बिहाबारी गरिदियो, ऊ गरिदियो, के गरिदियो। अनि यस्तै केटीहरू के हरेक गर्दाखेरि झगडा पर्ने इन्डिया होइन, इन्डिया र उसको एउटा पत्तै लाउन सक्ने जर्नलले पत्तै लाउनु नसक्ने। आज कति भने बुढीलाई त भन्नु पऱ्यो नि त, आज बुढा अब कहाँ कति फौज लाने त भनेपछि आज 10,000 इन्डियासँग हाराहारी गर्ने हेर्नु। अनि त के कसरी आज कति 20,000 भने 20,000 मार्यो, 10,000 मार्यो, गर्दा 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 अब के भयो त भने बुढीको यसो हेर्नुहोस् टोइलेटमा गएर एउटा घडी कहाँ दिएर रहेछ अरे, त्यो घडीबाट हल हल आज 10,000 आउँदैछ त्यहाँ, 20,000 आउँदैछ भनेपछि त्यसो फिफ्थ कालममा त्यो हामीलाई पढाएको थियो क्या त्यो यस्तै जस्तो त घुस्यो।
घुस्यो।
तपाईँहरूमा तपाईँ एकदम आनन्दित एकदम सुखी राम्रो हुन्थ्यो। बाजेले नामाहरू ल ल ल भन्नु, बाजे खुसी छ यसमा।
त्यो बस्ने गरी आएकै होइन, त्यो पैसादेखि सम्पत्तिदेखि त्यही सम्पत्ति खान आएको थियो अलिअलि।
त्यो चाहिँ घर बनाउनु भयो, त्यो सम्पत्ति यस्तो बाबुआमालाई यस्तो ठाउँमा राख्नुभयो, स्वर्गदेवी गरिएपछि भन्ने यही नै हो।
अहिले नि त्यही सम्पत्तिकै लागि त
पैसामा लेखेको हुन्छ भने अब बाजे खुसी हुनुहुन्छ मात्र, एउटा बेखुसी मात्र त्यतिमा मात्रै छ। अब खुसी नै भएर बस्नु होला।
10-15 तोला सुन जोडी, दुई ठाउँ घडेरी जोडी हिँडी।
अब एउटा उपाय हुन्छ मैले भने अब त्यो चाहिँ तपाईँको अब छोटपटौली गर्नु नमिल्ने यस्तो बुढीले छोराछोरी भोलि बढेपछि त आउँछ, तपाईँको इन्तजाममा भइहाल्छ।
अब अहिले नि अंश भन्दैछ, अब ठिकै छ।
यस्तो बुढी के हो त्यो पत्ता गर्ने, कागजात गराउने त्यो गर्नु पऱ्यो है, त्यो पनि छैन ऊ पनि छैन।
त्यो बाँचुन्जेलै आउन त दिन्न।
भद्रगोल हेर्नुहोस्, त्यसलाई भने भद्रगोल। यस्तो हामीलाई
छोराछोरीले त उही अब भनेको नटेर्नु भएपछि छोरो उमेर पुगेपछि आयो भने मात्रै हो, नभए आउँदैन।
हामी उहाँको लागि अलिकता हाम्रो मनमा धेरै यसो छिटो मिठो मान्छे अब हो कि
अब आए आउँछन्, नआए आउँदैन, आफूले छोडिसकेपछि अब के।
त्यो चाहिँ छोटपटक तपाईँ ससुरा
त्यो बाँचुन्जेलै आउनु हुँदैन।
छोटपत्र भइसक्यो, अदालतले फैसला गरिदिइसक्यो।
भइसक्यो, छोटपटक एउटा बिहे गर्नु होइन परे, उमेर छ किन मजाले पाउँछ, कुरा गर्नुहुन्छ
खोइ केटी पाए त गर्नु पर्ने, अब खोइ
यस्तो जस्तो तस्तो आफूलाई मन पर्दैन भने जस्तो पाइँदैन, उमेर ढल्किन लाग्यो, समस्या त त्यहाँ पो छ त।
ल। एउटा होइन उमेर हुन्छ बिहा गर्नुहोस्, हाम्रो सल्लाह अनुसारले होइन।
फेरि त्योभन्दा पनि खतम पर्ने हो कि फेरि डर पनि त्यहाँ पनि छ।
किन उतापट्टि उता ओके बनाइसक्यो उसको किन तालासाला खोल्नु,
त्यहाँको ओके भइसक्यो।
खोलेको छैन।
है
उसको लागि छँदै छैन,
अंश लिन आउनु पर्यो नि त
ताला त उसको यस्तो
छोराछोरीको लागि छ, छोराछोरीलाई माया मार्नु भएन।
उसले अंश लिन आउनु पर्यो नि,
तपाईँको
होइन, छोराछोरीलाई पनि अंश दिने उतै बस्ने भनिसकेको छ।
अंश लिन आएको फैसलामा त्यही आएको छ।
अंश किन दिनु? 16 वर्ष 18 वर्ष तपाईँको हातबाट नागरिकता बन्छ, तपाईँको बिहाबारी पनि तपाईँबाट नै हुनु पाउनुहुन्छ, तपाईँले गर्नुपर्छ, खर्च वर्च होला त्यो हो कि होइन? त्यो छोटपत्र भइसकेका बुढीको कुरै नगर्नु छोरी जस्तो भए हो कि होइन?
त्यो त सिद्धिसक्यो।
सिद्धिसक्यो त्यो त, अब यो आउने यहाँ आउने बाटै छैन त्यसको।
अब उसले अवसरवाद गर्नु सक्दैन छोटपत्र हो भने है,
सक्दैन अब त
अब उही अंश लिन
हो
सक्दैन,
आउँछ भने त्यति नै
त्यो चाहिँ
अब केही छैन। अब त्यही सामान चाहिँ अब किन बेकार चलाइदिनु, आएर लैजाओस् भनेर थुनिदियो मात्रै भइसक्यो।
ल छोटपत्र भइसक्यो। अब तपाईँ अहिले कति वर्ष भयो?
भइसक्यो।
म 38 वर्ष भयो।
35 38। अनि त तपाईँ हाम्रो सल्लाह दिए है, म बिगार्नु खोजेको होइन नि बजे, फेरि
हो हो।
होइन होइन, के बिगार
हामी सल्लाह दिनु त्यो चाहिँ हुन्छ, त्यो गर्नुहोस् तपाईँ राम्रो यसो हेर्नुहोस्, यो चाहिँ हुन्छ है भने आमा हुन्छ, आमा नि आमाको मनमा नि खुसी हुन्छ, बुवा हुनुहुन्न, बुवाले नि माथिबाट हेरिरहनु भएको होला, त्यो त्यस्तो हुन्छ नि, हामीहरू गफ गरिरहेछौँ, त्यस्तो हुन्छ। तपाईँले बाबुआमाको लागि धेरै योगदान गर्नुभयो, त्यो भोलि तपाईँले पाउनुहुन्छ, त्यो त्यसको लागि सबैले बनाइदियो, सबै आएछ, कसले सक्यो, सबै गरेको थियो। पहिल्यै हलो खेत जोत्ने, तपाईँलाई हलो बनाउनै आउँछ, जुवा पनि अब उसले नारो जान्दैन कुरा गर्नुहुन्छ, बाजे कम गरे सम्पत्ति हो यो।
आउँछ
अनि छोराहरू त्यो ठाउँमा पर्नुभयो, गर्नुभयो, धेरै भेराइटी यस्तै अझ बढ्दै जाओस् भन्ने म त योगदान गर्छु। हेर्नुहोस् भाडामा कति छ, भाडा दिनु सबै गर्नु होला राम्रो।
ऊ होस्। हेर्नुहोस्, अहिले के वरिष्ठ भयो कि के भयो?
छैन, हलदारै हौँ। अब होला एक दुई वर्ष।
होइन, भीमे र तपाईँ कुन पहिलाको?
म पहिला
होइन, तपाईँ वरिष्ठ हुने बेला रोल शान्ति आउँछ अरे भन्थ्यो है भीमे।
बेला भयो। रोल शान्ति हो। अब वरिष्ठ हुने लाइनमा छ
जागिर जाँदा त नछोड्नु, जागिर भने जागिरै हुन्छ।
अहिले त के छोड्नु।
यो कसरी आयो भन्दाखेरि।
ए झुलो नयाँ पो रहेछ त डाँड।
नै छ त, नै छ झोल मसँग भनेको थिएँ मैले।
पुरानो दिँदा पनि भइहाल्थ्यो कि दान गर्ने चिज।
भइगयो नि त्यही दिन्छु, भइगयो।
अब फोन आइसक्यो दुर्गा मन्दिर जानको लागि। अब म मन्दिरतिर लागेँ गाइस। अब नेक्स्ट भिडियोमा भेटौँला है त।